Welcome to my YouTube channel, another vlog. आज चाहिँ मेरो विशेष भ्लग छ अब होइन, भरत दाईहरूलाई अब म कस्तो छु र मेरो बानी व्यवहार कस्तो छ भनेर सोध्न जाँदैछु होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला र आशा गर्छु अन्तिमसम्म हेर्ने।
अरे एलविश भाई के आगे कोई बोल सकता है क्या?
मन पर्यो। भाइको चिया खाने बानी मसँग छ होइन। भाइले एकदमै राम्रो चिया पनि बनाउँछ अनि सेकुवा पनि बनाउँछ होइन। उहाँ धरानेमा आएर एकचोटि सेकुवा पनि खाइदिनु होला, एकदम राम्रो मिठो सेकुवा बनाउँछ उहाँ।
Thanks. Love you.
गुनासो छ कि मबाट?
छैन, तिमीसँग केही गुनासो छैन। तिमीले अब चियामा अलिकति रङ कडा गर, चिया चाहिँ तिमीले सेतो सेतो बनाएर ल्याउँछ। चिया चाहिँ अलिकति साला अलि बनायो भने अलि डार्क बनाऊ क्या, अलि रङ कडा टक्क यसो खाए पनि आहा भन्ने गरी चिया बनाऊ है साथी।
ल राम्री छु भन्ने मास्क अबदेखि त्यस्तै चिया आउँछ भनेको जस्तै।
चियामा चाहिँ तिमीलाई अलिकति रङ कडा गर्न बिर्सिँदो रहेछ बेला बेलामा है साथी।
ल अब दिदीको पालो, मास्क खोल्नु न। राम्री हुन्छु भन्दै मास्क लुकाइदिने।
आँखा लाउँछ क्या।
म कस्तो खालको मान्छे हो?
तपाईँ धेरै राम्रो।
केही मबाट गुनासो छ कि?
छैन, मलाई तपाईँको धेरै माया लाग्छ।
हो?
हो नि।
ल त्यो मेरो युट्युबमा चाहिँ फलो गर्नु नि फेरि।
ल।
ल।
ल, म कति धेरै माया गर्छु तपाईँलाई।
ओके दादा, म पनि गर्छु कि। अब म अर्कोपट्टि आइसकेको छु। ल अब यहाँ हाम्रो दाजुले सोध्दैछ म कस्तो खालको मान्छे हो दाजु?
ऊ भाइ चाहिँ एकदम चञ्चले र बुलबुले खालको मान्छे हो होइन।
तुम्हारा दिमाग खराब हो गया है।
अरू जबहरू पनि एकदम राम्रो। हाम्रो भाइको चाहिँ उता पसल पनि छ होइन, चिया पसल चाहिँ चिया डोनट इच्छा चिया डोनट ड्रिङ्क्सहरू चाहिन्छ भनेपछि आउनु होला, उहाँसँग भाइसँग सम्पर्क गर्नु होला। अनि यो चाहिँ अहिले यो चाहिँ लुगा पसल हो है, दिपक फ्यान्सी पसल हो। दिपक फ्यान्सी पसलमा तपाईँहरू लेडिज जेन्ट्स लुगाहरू पाउनुका साथसाथै बच्चाहरूको लुगाहरू पनि एकदमै सुपथ मूल्यमा पाउँछ। तपाईँहरू एकचोटि यहाँ पसलमा आएर भिजिट गरेर आफूलाई मनपर्ने लुगाहरू पनि लान सक्नुहुनेछ। यसको लोकेसन रहेको छ ग्वारको चोकदेखि इमाडोल जाने बाटो जस्ट 200 मिटर अगाडि। तपाईँलाई मनपर्ने गरेर है, मन आफूलाई एकदम चुज गरी गरी पनि लान सक्नुहुनेछ है गाइस।
म अर्कोपट्टि आएँ पसलमा होइन,
मजा आया।
आएँ पसलमा होइन, यो पनि कपडै पसल हो। अब म कस्तो लाग्छ?
भाइ एकदम राम्रो छ, चिया चाहिँ राम्रो खुवाउँछ, मिठो खुवाउँछ है।
वाह क्या सीन है।
केही मसँग गुनासोहरू पनि छ कि?
छैन भाइ, केही छैन, राम्रो चिया खुवाउँछ, भनेको टाइममा ल्याइदिनुहुन्छ, साथीहरूको बेलामा भन्ने बित्तिकै 2 मिनटमा ल्याएर पुगाइदिन्छ।
ल धन्यवाद। ल अब यहाँ छौँ है हामी, ल कपडा पसलभित्र छौँ। ल मसँग केही गुनासो छ कि?
तपाईँसँग गुनासो त के हुनु, छैन तपाईँसँग।
बेला बेला त्यो चिया ढिलो आउँदा गुनासो छ कि भन्ने पनि छ है।
होइन, यस्तो हो, तपाईँहरूले कस्तो गर्नुहुन्छ भन्दाखेरि ढिलो चिया ल्याए पनि एकदमै मिठो चिया ल्याउनुहुन्छ, गुनासो भन्ने एक इन्च पनि तपाईँमा छैन।
Love you.
चिया ल्याउनुहुन्छ, उहाँको हातको चिया खानुहुन्छ भने हाम्रो पसलमा आएर कपडा किन्दै उहाँको चिया पनि चाख्न पाउनुहुन्छ।
हाम्रो यस्तो छ, गरको इमाडोल भित्र पर्छ। ल आज चाहिँ फेरि म चाहिँ दाइकोमा आएको छु। अब दाइसँग पनि यसो गुनासो छ अरे भन्ने सुनेको थिएँ, त्यही कारणले के रहेछ त्यो बुझ्नको लागि आएको। दाइ मेरो गुनासो के हो?
तिमी भाइ अनि कहाँ हिँड्यो? दाइहरूले बोलाउँदा नसुन्ने के हो? खुकुरी खानु पनि छ क्या? अब खुकुरी भेट्ला जस्तो है तिमीले।
अनि केही रिसाउनु भएको छ कि?
रिसाउनु त के रिसाउनु हो र, कहिले काहीँ चाहिँ यसो बोलाउँदाखेरि नबोल्ने भएर टाढैबाट चाहिँ खुकुरी प्रहार गरिदिनु जस्तो लाग्छ। भाइ हो फेरि के हान्नु जस्तो लाग्छ।
त्यो त। अनि मैले ल्याएको चियाहरू खाजाहरू कस्तो लाग्छ?
खाजा मिठो छ, चियामा चिनी कहिले काहीँ कम हालेर ल्याउँछ भाइले, नत्र अरू सब एकदम गुड छ।
अब यो तपाईँको भर्खर भर्खर मान्छेहरू गएछ होइन, तपाईँको बिक्री चाहिँ कस्तो हुँदैछ?
बिक्री
150 रुपियाँ।
बवाल हुँदैछ मेरो भाइ।
ल।
जो आउँछ लान्छ।
जो आउँछ लान्छ।
That's it, clear.
English पनि बोल्नु हुँदो रहेछ त। अब ल धन्यवाद ल।
बच्चामा सिकेँ इङ्ग्लिस, बच्चैदेखि सिकेँ इङ्ग्लिस, नआए नि बोलिदिउँ भनेर।
धन्यवाद दाजु। त्यति गुनासो थिएछ, अब त्यो गुनासो चाहिँ म सुधार्छु ल। र आजलाई यति नै हो। कस्तो लाग्यो, राम्रो लाग्यो कमेन्ट गरिदिनु होला। के कहाँ मिस्टेक भएको छ त्यो कमेन्ट पनि गरिदिनु होला है। सुध्रिने मौका त हुन्छ एउटा। कहीँ रङ शब्द पनि बोलेको छ कि जस्तो लागिरहेछ मलाई, तर त्यस्तो छैन कि जस्तो पनि लागिरहेछ। कमेन्ट र सब्सक्राइब पनि गर्नु नि फेरि ल।
वाह क्या सीन है।